बच्चाको के हुन्छ भनेर धेरैको प्रश्न आइरहेको छ। एउटा बच्चालाई कसैले बाल सुरक्षा आयोग अथवा संस्था चाइल्ड प्रोटेक्टिभ सर्भिसले लिएपछि बच्चालाई के गरिन्छ भनेर। मानौ बच्चालाई सुरक्षित वातावरण दिएको छैन उसको अभिभावकहरूले, उसलाई चोटपटक लाग्ने गरेर नराम्रो वातावरण अथवा चोटपटक लगाएको छ भनौँ न, हिर्काएको, कुटेको, पिटेको अथवा उसको अगाडि लागु पदार्थ, मद्यपानहरू, लागु पदार्थहरू प्रयोग गरेको छ र बच्चाकोले पाउनुपर्ने जुन एउटा अधिकार छ नि, उसको सुरक्षित वातावरण, उसलाई चोटपटक लाग्न नपर्ने, खान लाउन, उसको स्कुल जान पाउने अधिकार, तिनीहरू चाहिँ नि पुरा भएको छैन भने चाहिँ बाल सुरक्षा आयोगले चाहिँ नि लिएर जान्छ। र त्यो मात्र होइन, बुवा आमालाई के भएको छ, बुवा आमा कोही चाहिँ नि विभिन्न कारणले जेल जानु परेको छ, अथवा बाआमा मात्र नभनौँ, अभिभावक कहिले काहीँ त हजुरबा हजुरआमाले पनि हुर्काउनु भएको हुन्छ, कहिले कसैले अरूलाई पनि दिएको हुन्छ नि उनीहरूलाई। बच्चालाई लिएर गइसकेपछि चाहिँ उनीहरूले कुनै एउटा मानिसलाई तोक्छ कि नजिकको परिवार होस् अथवा साथीभाइ होस् अथवा उनीहरूले नै आइडेन्टिफाई गरेको फस्टर केयर भन्नाले कसैलाई चाहिँ यो टेम्पोररी, यो केही समयको लागि चाहिँ तिम्रो जिम्मेवारीमा छ है यो बच्चा, यो बच्चालाई सुरक्षित रूपमा राख्ने, उसको सबै कुरा टेक केयर गर्ने तिम्रो जिम्मेवारी हो भनेर उनीहरूलाई दिन्छ। र त्यो एकदम नजिकबाट निगरानीमा राखिरहेको हुन्छ, घरिघरि चेक गर्न आउने, कुनै लागु पदार्थ, मद्यपान अथवा लागु पदार्थ प्रयोग गरेको छ कि छैन, अनि त्यो बच्चालाई एक्लै छोडेको छ कि, जसलाई जिम्मा लगाएर दिएको छ नि त्यो मान्छेले नै मात्रै त्यो बच्चालाई टेक केयर गर्न पाउँछ। एक्लै अर्को मान्छेले आएर हेर्दा पनि त्यो अर्को मान्छेलाई एक्लै छोड्न पाइँदैन कि जो मान्छेको जिम्मेवारीमा दिएको छ त्यो बच्चाले मात्रले त्यो मान्छेले मात्रै, मतलब मानौ न मेरो बुढा र मलाई चाहिँ कोही बच्चाको लाई मलाई फस्टर पेरेन्टको रूपमा दियो, मलाई टेम्पोररी कस्टडी दियो भने चाहिँ नि कि मैले त्यो बच्चासँग हुनुपर्छ जतिखेर पनि, कि मेरो बुढाले बच्चासँग हुनु पर्यो। हामी दुवैजनाले एकैचोटि बच्चालाई अरू कसैको जिम्मा लगाएर छोडेर जान पाइँदैन, किनकि त्यो हामी यसमा कानुनी रूपमा लिगल्ली त्यसमा लायबल हुन्छौँ। तलमाथि केही भयो भने हामीलाई सजाय हुन्छ, मलाई र मेरो बुढा दुइटैलाई के, त्यस्तो खालको हुन्छ स्थितिहरू होइन। अनि यो जब मेरो कस्टडीमा हुँदाखेरि त्यो बच्चाको सबै सम्पूर्ण रूपमा चाहिँ नि उसकोलाई सुरक्षित प्रदान गर्ने भनेको उसको खानपिन, अनि उसलाई अहिले हाम्रोमा चाहिँ के कन्सेप्ट छैन भन्दाखेरि बच्चाको सोसियल मिडियामा अथवा फोटो भिडियो कहीँ पनि पोस्ट गर्न पाइँदैन। जब तपाईँलाई टेम्पोररी कस्टडी दिएको छ, यो पोलिसीमै पनि के छ भन्दाखेरि तपाईँले त्यो बच्चालाई कुनै रूपमा पनि प्रयोग गर्न पाउनुहुन्न, त्यो तपाईँको बच्चा पनि होइन, तपाईँलाई टेम्पोररी रूपमा मात्र विश्वास गरेर दिएको छ, उसलाई लालन पोषण गर्न सक्नुहुन्छ केही समयको लागि र त्यो बच्चालाई हामी लिएर जान्छौँ भनेर। अथवा त्यो बच्चालाई चाहिँ नि उनीहरूको जिम्माको कुरा हुन्छ कि अब स्टेटको जिम्माको कुरा हुन्छ, जसले त्यो एजेन्सीको जिम्माको कुरा हुन्छ त्यो बच्चा। अनि उनीहरूले वात्तै एउटा मान्छेलाई दिएर अनि त्यो बच्चालाई ल यो भइहाल्यो भनेर दिने खालको चाहिँ हुँदैन। उनीहरूले घरिघरि गएर उनीहरूको फिट पेरेन्ट हुन्छ कि हुँदैन, गार्जियन हुन्छ नि अभिभावक, त्यो बाउआमा अथवा जसलाई दिन लागि छ अडप्सनको लागि होस् अथवा कसैले टेम्पोररी फस्टर केयरै गरोस् होइन, त्यो सबै कुरा उनीहरूको पहिलाको ब्याकग्राउन्ड के छ, लिगल ब्याकग्राउन्ड छ कि छैन, उनीहरूले को घरमा कतिजना बस्छन्, कस्तो खालको वातावरण छ, कति कमाइ छ, कसलाई कसले बच्चालाई हेर्छ हेर्दैन, सबै कुरालाई चाहिँ उनीहरूले एकदम व्यवस्थित हिसाबले स्क्रिनिङ गरेर मात्रै त्यो बच्चालाई चाहिँ नि कसैको जिम्मेवारी दिन्छ। अनि घरिघरि एकदम नजिकैबाट हेर्छ क्या। अब मैले त्यही भएर तपाईँहरूले कोही बच्चाको पनि फोटो भिडियो है, आफ्नो बच्चाको चाहिँ नि फोटो भिडियो तपाईँहरू जेसुकै गर्नु, सकभर म त पोस्ट नगर्नु भन्छु है, कतै पनि सोसियल मिडियामा पनि सकभर उनीहरूको आफ्नो अनलाइन त्यो आइडेन्टिटी अहिलेदेखि नै बनाइदिनु भएको हुन्छ तपाईँले होइन। र कोही अरू बच्चाको पनि फोटो भिडियो र कोही अरू बच्चाहरूको पनि फोटो भिडियो चाहिँ यसरी अनलाइनमा पोस्ट नगर्नु होला। अनि कि मैले कसैलाई चाहिँ मेरो बच्चा, मैले राखेको बच्चाको फोटो भिडियो लिन दिएँ र त्यो कसैले पोस्ट गरिदियो भने त्यो मलाई कारबाही हुन्छ, किनकि मैले सुरक्षित वातावरण प्रदान गरिनँ भनेर मलाई कारबाही हुन्छ। सुरक्षित वातावरण प्रदान नगरेकोमा किन मैले जोगाएर राखिनँ त्यो कुरा, किन हुन दिएँ भनेर। मेरो केयरमा हुँदाहुँदै कसैले बच्चालाई केही गर्यो भने त्यो ममा जिम्मेवारी हुन्छ कि। त्यही भएर तपाईँहरूले एकदमै विचार गर्नु होला, कसैको बच्चाको फोटो भिडियो मानौ न, भनौँ न होइन, बच्चाहरू खेलिरहेछन् बाहिर है, तपाईँ बाहिर बसेर हेरिरहनु भएको थियो होइन, तपाईँको बच्चाहरू खेलिरहेछ, छिमेकीको बच्चाहरू आएको छ होइन, खेलिरहेछन् होइन, र छिमेकी छैन त्यहाँ, उसले चाहिँ तपाईँले हेरिरहनु भएको छ भनेर छोडिदिएको छ, भने पनि छैन है। र त्यो एउटा बच्चा कसैलाई तपाईँले हेरिरहेको बेलामा त्यो बच्चालाई चोट लाग्यो भने तपाईँको छिमेकीले तपाईँलाई सु पनि गर्न सक्छ कानुनी रूपमा, तपाईँ जिम्मेवारी हुनुहुन्छ कि तपाईँले बच्चा हेरेर बस्नुभएको थियो भनेर। त्यही भएर मैले चाहिँ जहिले पनि कोही पनि बच्चाहरूलाई को जिम्मेवारी लिँदाखेरि चाहिँ एकदमै विचार गर्नुपर्छ है। कसैको पनि बच्चाको जिम्मेवारी लिँदाखेरि चाहिँ झन् अझ त यो अरूको त छँदैछ, आफ्नो पनि छँदैछ, तर चाइल्ड प्रोटेक्टिभ सर्भिसमा जब अहिले त्यो कुरा आइरहेको भएर हाम्रोमा चाहिँ हाम्रो समुदायमा चाहिँ एकदम नयाँ भएको भएर चाहिँ मैले यो भिडियो बनाएको। तपाईँहरू याद गर्नु होला है, कसैले पनि बच्चालाई, हामीले त म्यान्डेटरी रिपोर्टरै भयो, बच्चालाई केही भएको खण्डमा है, अब सहमति दिन सक्ने, मन्जुरी दिन सक्ने एडल्टको केसमा छुट्टै हुन्छ, तर यदि असहाय अनि त्यसै वृद्ध अनि बच्चाहरूकोमा चाहिँ नि केही नराम्रो भइरहेको थाहा पाउनुभयो भने चाहिँ त हामीले रिपोर्ट गर्नै पर्ने हुन्छ के। यो कुराहरू याद गर्नु न है। तपाईँले पोस्ट गर्दाखेरि सकभर बच्चाको फोटो भिडियो चाहिँ नराख्नु होला, आफ्नो पनि नराख्नु, अर्काको त झनै राख्ने कुरै भएन।